दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा निकै खुसीको खबर लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचारका शीर्षक। प्रधानमन्त्री सुशीला कार्कीले सिफारिस गरे राष्ट्रपति रामचन्द्र पौडेलले रवि लामिछानेलाई रिहा गरेर मिल्छ त? यसको पूरा जानकारी के हुँदैछ? रवि लामिछानेको मुद्दामा सुशीला कार्की जो स्वयं रविको प्रशंसक हुन्, उनले के कदम चाल्दैछन् त? यसको पूरा जानकारी। मन्त्रीको सूचीबाट मिश्रको नाम काटिएपछि आक्रोशित अमरेश कुमार सिंहले भने कांग्रेसले रोके, एमडीबाट हटाएपछि हितेन्द्रदेव शाक्य के भन्छन्? निवर्तमान सांसद अमरेश कुमार सिंहको कडा आक्रोश, के गगन थापा कांग्रेस फोड्दैछन् या छोड्दैछन्? राष्ट्रिय परिचय पत्र वितरण सेवा सुरु, राजधानी सेवा सुरु हुन सकेन। चन्द्रनाथ र भैरवनाथ मन्दिरमा 52 हातको नयाँ लिङ्गो राख्नको लागि पुराने ढाल्दै नवनियुक्त मन्त्रीहरूको शपथ ग्रहण कार्यक्रम 3 बजेको लागि तोकियो। शिक्षा मन्त्रालयको सेवा लैनचौर स्थित केशर महलबाट सुरु। नारायणगढ मुगलिङ सडक आज 1 बजेदेखि 3 बजेसम्मका लागि बन्द गरिने, बन्द गरेर बाटो बनाउने तयारीमा। धरानमा 150 जना विरुद्ध उजुरी, आगजनी र तोडफोडमा पत्रकार र सङ्गीतकार पनि संलग्न, काटिने भनेको 20% दरबन्दी सेवाग्राहीको चाप रहने निकायमा गाभिने, हात्ती भगाउने पुराना तरिका असफल, किसान चिन्तित। रासपा लुम्बिनीले भन्यो केन्द्रदेखि प्रदेश तहसम्मै पुनर्गठन गरेर पार्टीलाई अगाडि बढाऊ। जेनजी आन्दोलनका ज्यान गुमाएका परिवारका डाक्टर जगत विकलाई स्वास्थ्य मन्त्री बनाउनु पर्ने माग। नेपाली कांग्रेसमा तात्यो नेतृत्व परिवर्तनको बहस, नेतृत्व परिवर्तन गर्न नसके गगन थापा लगायतका यी पार्टीका नेताहरूले पार्टी छोड्न सक्ने सम्भावना बढेर गएको भनाई। विशेष अदालतका पूर्व अध्यक्ष कार्कीको नेतृत्वमा गठित जेनजी आन्दोलन जाँचबुझ समितिले कसलाई दोषी ठहर गर्ला, यसको पुरा जानकारी। दर्शकवृन्द, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने अहिले पछिल्लो समय जेनजी आन्दोलनको क्रममा बाहिर निस्किएका थिए। बाहिर निस्किएर फेरि जेलमै जाने क्रममा उनले अहिलेको सरकारमाथि आशा भरोसा रहेको भन्दै आफूलाई न्याय मिल्ने बताएका थिए। आफूले दोषी प्रमाणित भए जेल जान तयार रहेको र निर्दोष भए भित्र यसरी प्रतिशोधी भावनाले राख्न नहुने बताइरहेका छन्। तर प्रधानमन्त्री सुशीला कार्कीले रवि लामिछानेको मुद्दाको विषयमा के विचार गर्नुभएको छ, यो भने शोचनीय विषय रहेको छ। रवि लामिछाने जेलभित्र रहँदा र जिल्ला जिल्लामा घुमाउँदा पूर्व प्रधान न्यायाधीश समेत रहनुभएकी सुशीला कार्कीले रवि लामिछानेमाथि ज्यादती गरिएको र एउटै जिल्लामा लगाउनु पर्ने मुद्दा हरेक जिल्लामा लगाएर दुःख दिएको, प्रताडित गरेको भनेर सार्वजनिक अभिव्यक्ति दिनुभएको थियो। पछिल्लो समय आफू नै प्रधानमन्त्री बनेको बेला रवि लामिछानेको विषयको मुद्दालाई छिटो टुङ्ग्याउनु पर्ने आवाज चौतर्फी रूपमा उठिरहेको छ भने सुशीला कार्कीले पनि रवि लामिछानेको मुद्दालाई प्राथमिकताका साथ राखेको जानकारी प्राप्त भएको छ। कतिपयले त राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस गर्नुपर्ने र उहाँले रवि लामिछानेलाई छुटाउने पहल गर्न सक्ने भनेर पनि सुझाव दिइरहेका छन्। तर यो भने गैर कानुनी बाटो भएकाले त्यसरी अगाडि बढ्न नसकिने उनले जवाब दिएको र रवि लामिछानेको मुद्दामा जे जस्तो तरिकाले अगाडि बढेको छ त्यो तरिकाले नजानेर निष्पक्ष स्वच्छ रूपमा अगाडि बढ्ने उहाँले प्रतिबद्धता जनाएको जनाइएको छ। रवि लामिछाने जेल फर्किने बेलामा नै भिडियो सन्देश जारी गर्दै अहिलेको सरकारले आफूमाथि अन्याय नगर्ने बताएका थिए। त्यस्तै मन्त्रीको सूचीबाट डाक्टर सुनिता मिश्राको नाम काटिएपछि स्वतन्त्र नेता अमरेश कुमार सिंह आक्रोशित बनेका छन्। साथै उनले कांग्रेसले कुकृत बाहिरिने डरले उनलाई मन्त्री हुनबाट रोकेको आरोप लगाएका छन्। सिंहले मन्त्री बन्न लागेकी मिश्रमाथि बिचौलियाहरूले निराधार आरोप लगाएको उल्लेख गरेका छन्। उनले सिंहलाई वर्षौंदेखि रजगज गरिरहेको बिचौलियाहरूले पहिला मिश्रलाई सचिव हुनबाट रोकेको र अहिले उनीहरूले नै मन्त्री हुनबाट रोकेको पनि आरोप लगाएका छन्। सिंहले मिश्रलाई कुशल नेतृत्वकर्ताको रूपमा चित्रित गरेका छन्, तर नेपाली कांग्रेसका कारणले उनलाई मन्त्री हुनबाट रोकेको संकेत गरेका छन्। उनले भनेका छन् उनको नियुक्तिबाट कांग्रेसका केही नेताहरू पनि आफ्नो कुकृत उजागर नहुने डरले अतालिएका छन्, उनले बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी प्रतिनिधि सभा सदस्य चुनावको रणनीति तय गर्नका लागि भोलि मंगलबार बिहान केन्द्रीय समितिको बैठक डाकेको छ। परिवर्तित अवस्थामा केन्द्रीय सदस्यहरूको धारणा बुझ्न र चुनाव रणनीतिको बारेमा छलफल गर्न पार्टीका कार्यवाहक सभापति डोल प्रसाद अर्यालले बैठक बोलाएका हुन्। प्रवक्ता मनिष झाले सो बैठकमा पार्टी संगठन एवं विभाग समसामयिक अवस्थामा प्रदेश सभापतिहरूका तर्फबाट प्रदेश बैठकबाट प्राप्त हुने विवरण अनुसार महाधिवेशन र समसामयिक अवस्था एवं बैठक बारेमा छलफल हुने जानकारी दिएका छन्। सरकारले नेपाल विद्युत प्राधिकरणबाट हटाएपछि कसरी अगाडि बढ्ने भन्दै परामर्श गरिरहेको निवर्तमान कार्यकारी निर्देशक हितेन्द्र शाक्यले बताएका छन्। शाक्यलाई आइतबार मन्त्री परिषदले प्राधिकरणको प्रमुखबाट हटाएर जल तथा ऊर्जा आयोगमा सरुवा गरेको थियो। बाह्र खरीसँगको प्रतिक्रियामा उनले सरकारले कसरी ट्रिट गर्छ सोही आधारमा अगाडि बढ्ने बताएका छन्। मेरो विज्ञतामा सरकारले चाहेको हो भने छुट्टै कुरा हो, तर प्रतिशोध साधेको हो भने यही अनुसार अगाडि बढ्छु। उनले भने कसरी अगाडि बढ्ने तयारी हो त्यो भने उनले प्रश्न पार्न चाहेनन्। आफू सहयोग गर्ने पक्षमा रहे पनि सरकारले बिना कारणले सरुवा गरिएको उनको भनाइ छ। म सरकारलाई सहयोग गर्ने पक्षमा नै थिएँ, तर काम गर्ने अवसर समेत नदिई हटाइयो। उनले भने अब दशैं मनाएपछि कसरी अगाडि बढ्ने सोचौँला उनले बताएका छन्। जेनजी विद्रोहपछि देशको सबैभन्दा ठूलो र पुरानो भनिएको दल नेपाली काङ्ग्रेसभित्र आगो अब सतह समेत बल्न थालेको छ। सभापति शेरबहादुर देउवा र महामन्त्री गगन कुमार थापा समूहबीचको अन्तर्पार्टी सङ्घर्ष चुनिने सङ्केत देखिएको छ। दुवै पक्ष आफ्नो आन्तरिक रणनीति अनुरूप कदम चाल्न तयार मनस्थितिमा देखिएका छन्। नेपाली काङ्ग्रेसको आन्तरिक शक्ति सङ्घर्षको यो संस्करणमा विकसित घटनाक्रमले महामन्त्री थापाले नेपाली काङ्ग्रेस फोड्ने वा छोड्ने स्थितिसम्म पुग्ने सम्भावना बढेको छ। अहिलेकै नेतृत्व छवि र कार्यशैली लिएर आगामी चुनावमा जाने हो भने काङ्ग्रेसले इतिहासकै सर्वनाक हार बेहोर्न सक्ने चिन्ता थापा समक्ष छ भने देउवा पक्ष भने पार्टी र नेतृत्वमाथि यति ठूलो प्रहार भएको विषम परिस्थितिमा सभापति देउवा दम्पतिको घाउमा नुनचुक दल्ने काम कसैले गर्न नहुने तर्क गर्दै हिँडिरहेको छ। जुगल भुर्तेलको फेसबुकमा लेखेका छन्, काङ्ग्रेसका बुढा नेताहरूले कुरा सुन्दा यस्तो लाग्छ मानौ देशमा केही भएको छैन। युवाहरूको यत्रो ठूलो विद्रोह पछि पनि यिनीहरू नेतृत्व परिवर्तनको लागि तयार हुने कुनै लक्षण देखिँदैन। काङ्ग्रेसको विधान अनुसार 40% महाधिवेशन प्रतिनिधिले कारण खुलाएर 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउन बाध्य पार्ने अवस्था छ। भुर्तेलको स्ट्याटसमा अगाडि भनिएको छ, यति गर्दा पनि विधान लत्याएर विशेष महाधिवेशन बोलाइएन र जालझेल गरेर यही नेतृत्वलाई निरन्तरता दिने षड्यन्त्र भयो भने यो 40%ले पार्टीमा बस्नु हुँदैन। अरू पार्टीमा पनि लगभग यही अवस्था छ। युवाहरूको आकांक्षालाई सम्बोधन गर्ने सबै दलका राम्रा साथीहरूले अब नयाँ यात्राको लागि आँट गर्नुपर्छ। यस्तो अवसर सधैँ आउँदैन। स्रोतका अनुसार भुर्तेलले यो स्ट्याटस महामन्त्री गगन थापा आगामी राजनीतिक रणनीतिलाई सहयोग पुर्याउन सोच विचारसहित लेखेका हुन्। यसले थापा समक्ष रणनीति र कदमको प्रष्ट संकेत गरेको छ। भुर्तेल महामन्त्री थापा समूहका सहयोगी एवं अघोषित सल्लाहकार जस्तै हुन्। भुर्तेलको यो भनाइमा तीनवटा प्रश्न प्रष्ट संकेत गरेको छ। एक, 40% महाधिवेशन प्रतिनिधिले मङ्सिरभित्र विशेष महाधिवेशन माग गरी सभापति देउवालाई हटाउने र नयाँ नेतृत्व चयन गर्ने। दुई, यदि सभापति देउवा पक्ष विशेष महाधिवेशनका लागि तयार नभए महामन्त्री थापा पक्षले आफ्नो पक्षको मात्रै विशेष महाधिवेशन गरी सामूहिक पार्टी परित्यागको घोषणा गर्ने। तीन, काङ्ग्रेस परित्याग गरेको समूहले नेपाली काङ्ग्रेसको नाममा ब्रान्डमा अर्को घटक दल नयाँ गठन गर्नुको साटो सबै दलमा भएका युवा नेताहरूलाई समेटेर नयाँ लोकतान्त्रिक पार्टी गठन गर्ने सम्भवतः यस्तै संकेत पाएर हुन सक्दछ। स्तम्भकार डम्बर खतिवडा एक्समा लेख्छन्, गगनले काङ्ग्रेस छोड्न नसकेका हुन्, काङ्ग्रेसले गगनलाई छोडिसक्यो, बरु गगनले पनि अब काङ्ग्रेस छाडे वा फोडे हुन्छ। तर धेरैलाई अहिले यो विश्वास लागिरहेको छैन कि महामन्त्री गगन थापा यति धेरै अगाडि बढ्नन्। काङ्ग्रेसको स्कुलिङमा लामो जीवन बिताएका गगनका लागि काङ्ग्रेस फोड्न वा छोड्न यति सजिलो छ। यो अनुमानबाजी वा आग्रह मात्र हो कि साँच्चै घटनाक्रम यहाँसम्म पुग्दछ, यो हेर्न बाँकी छ। स्रोतका अनुसार महामन्त्री थापाले सोमबारबाट महाधिवेशन प्रतिनिधिको देशव्यापी हस्ताक्षर सङ्कलन अभियान सुरु गर्दै छन्। गगन निकषहरूलाई 40% मात्र होइन 60% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन बोलाउन हस्ताक्षर गर्न सक्ने आत्मविश्वास व्यक्त समेत गरेका छन्। थापा निकट एक काङ्ग्रेसका कार्यकर्ता भन्छन्, 40% त सजिलो हुन्छ, 60%ले हस्ताक्षर गर्नेछन् भन्ने गगन दाईको विश्वास छ। तर 60%ले हस्ताक्षर गरे भने सभापति देउवा पक्षले शनाखतको बहानाबाजी गर्दै विशेष महाधिवेशन टार्न सक्ने थापा पक्षको विश्लेषण रहेको छ। जेनजी आन्दोलनको क्रममा भाइरल भएको एउटा तस्बिरले सबैको मुटु कापेको थियो, जहाँ एक युवक गोली खाएर प्रहरी ब्यारिकेडमा घोप्टिएका थिए। धेरैले यी युवकको स्टपथेट भएको हुन सक्ने अनुमान गरे, तर सौभाग्यवश उनी जीवित छन्। अहिले माइतीघर स्थित अन्नपूर्ण न्युरो अस्पतालमा उपचार गराइरहेका ती युवक हुन् दैलेखको दिपेन्द्र बस्नेत। उनी गत भदौ 23 गते भएको आन्दोलनमा अग्रपंक्तिमा थिए। त्यस दिन चलेको धेरै गोलीहरूमध्ये एउटा उनको टाउकोमा पनि लागेको थियो। श्रीमती सङ्गीता खड्का र एक छोरासहित वसुन्धरा नजिकै भाडाको कोठामा बसिरहेका दिपेन्द्र टेक्निसियनको काम गर्थे। गत वर्षदेखि नै उनी वैदेशिक रोजगारीको तयारी गरिरहेका थिए। भदौ 23 गते बिहान कामको लागि भनेर रुमबाट निस्किएका दिपेन्द्र 2 हप्ता बितिसक्दा पनि फर्किएका छैनन्। देशमा भइरहेको भ्रष्टाचार, राजनीतिक अस्थिरताको विरुद्धमा लड्न भनेर साथीहरूसँगै सडकमा आएका थिए उनी। माइतीघर मण्डलाबाट सुरु भएको जेनजी आन्दोलन बिजुली बजारसम्म आइपुग्दा अवस्था सामान्य थियो, तर सुरक्षाकर्मीको ब्यारियर तोडेर नयाँ बानेश्वरतर्फ संसद भवन अगाडि प्रवेश गर्न खोज्दा अवस्था अनियन्त्रित भयो। प्रदर्शनकारीहरू संसद प्रवेश गर्न सुरु गरेपछि नेपाल प्रहरीले रबरको गोली हान्न थाल्यो। सोही क्रममा भगवती माई गाउँपालिका दैलेखका 28 वर्षीय दिपेन्द्रको टाउकोमा गोली लाग्यो। उनी सुरक्षाकर्मीको ब्यारियरमा रगताम्य अवस्थामा ढले। उक्त भिडियो तस्बिर सामाजिक सञ्जालमा निकै भाइरल भएको थियो। रगतमा लतपतिएको दिपेन्द्रलाई अचेत अवस्थामा साथीहरूले अस्पताल पुर्याएर घरमा उनकी श्रीमती र दैलेखमा बस्दै आएका आमा बुवालाई पनि खबर गरियो। श्रीमानलाई गोली लागेको खबर सुन्न साथ सङ्गीता बेहोस बनिन्। उनलाई डाक्टरले 3 दिनसम्म श्रीमान भेट्न नै नदिएको अवस्था रहेको थियो। दिपेन्द्र सामान्य रूपमा बोल्न सक्ने गरी होसमा आए। अझै पनि उनको शरीरमा दायाँ भाग चल्दैन। हिल चेयरमा राखेर उनलाई बाहिर भित्र डुल्याउने गरिएको छ। सामान्य अवस्थामा फर्किन नसकेका दिपेन्द्रलाई देशकै चिन्ता छ। नेपालमा जेनजीले गरेको आन्दोलन दोस्रो पटक नहोस् भन्ने उनको चाहना छ। युवाहरूको रोजगारीका लागि विदेश जान नपरोस् भन्ने उनको कामना छ। दिपेन्द्रलाई बालेन प्रधानमन्त्री बनेको हेर्ने मन रहेछ। त्यसको त हालकी प्रधानमन्त्री सुशीला कार्कीप्रति पनि उनी आशावादी नै छन्। कार्कीलाई भेट्ने चाहना पनि उनले व्यक्त गरेका छन्। घरबाट विभिन्न योजना बनाएर काठमाडौँ आए पनि श्रीमानको यस्तो अवस्थाले सबैको योजना चकनाचुर भएको पत्नी सङ्गीताले बताएकी छन्। उता आज बडा दशैंको पहिलो दिन घटस्थापना पाल्पाका विभिन्न शक्तिपीठ तथा देवी भगवतीका मन्दिरमा भक्तजनको भिडभाड बढेको छ। भक्तजन बिहानदेखि नदी तलाउ धारा कुवामा स्नान गरी चोखो वस्त्र पहिरिएर पूजापाठ तथा देवीको दर्शनका लागि भगवती दुर्गाका मन्दिरमा पुगेका छन्। पाल्पालीहरूले शुभ साइतमा घर घर देवीको मठ मन्दिरमा घटस्थापना गरेको जनाइएको छ। जिल्ला डाँडा टाकुरामा रहेको भगवती दुर्गाका मन्दिर सरसफाई गरी आजदेखि देवीको नित्य पूजा आज सुरु गरिएको छ। पाल्पामा अधिकांश देवी भगवती दुर्गाका मन्दिर डाँडाको टुप्पोमा निर्माण गरिएको छ। नवदुर्गा सुरु भएपछि भगवती मन्दिरका वरिपरि भक्तजन भजन कीर्तन दुर्गा तथा चण्डी पाठ गर्दै देवीको आराधनामा जुटेका हुन्। तानसेनको भगवती मन्दिर परिसरमा परम्परागत नेवारी भाषाको डाफा भजनले संस्कृति जोगाएको छ। लोप उन्मुख अवस्थामा रहेको नेवारी डाफा भजनलाई संरक्षणको लागि पाका पुस्ताहरूले युवाहरू जोडिएका छन्। परम्परागत भजन सांस्कृतिक बुढापाकाका मात्र रहेको अवस्थामा युवालाई समेत डाफा भजनमा सहभागी गराएर तानसेनको पुरानो भजन संस्कृतिको जगेर्नाका लागि सहयोग पुगेको संस्कृतिकर्मी राजेन्द्र गोपाल सिंहले बताएका छन्। भगवती मन्दिरमा तानसेन भजन संरक्षण समिति र भगवती भजन समूहले नियमित रूपमा नवदुर्गा समयभरि बिहान डफा भजन गर्दै आएको बताइएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका लुम्बिनी प्रदेश सभापति देवराज पाठकले सभापति रवि लामिछानेलाई लिन सचिवालय नै नक्खु कारागारमा जाँदा पार्टीलाई ब्याकफायर भएको बताएका छन्। लुम्बिनी प्रदेश असोज 4 गते बसेको बैठकमा उनले केन्द्रीय पदाधिकारी नै आगजनी स्थल नक्खु कारागारमा देखिने भिडियोबारे वास्तविकता बताउन समेत माग गरेका छन्। गत भदौ 24 गते नक्खु कारागारबाट सभापति लामिछाने निकालेपछि आगजनी भइरहँदा उक्त स्थलमा पार्टी प्रवक्ता मनिष झा नै देखिएको भन्दै आलोचना भइरहेको छ। भाइरल भइरहेको भिडियोमा कसैले मनिष झालाई नक्खु कारागार गेटमा आगजनी गरेको बारे सोध्छन्। जवाफमा उनले हामीले गरेको होइन भनेको सुनिन्छ। भदौ 24 गते पार्टी सभापतिलाई नक्खु कारागारबाट जिम्मा लिन पार्टी वा परिवारलाई सुरक्षाको लागि जिम्मा लिन पठाइएको पत्रमा आधिकारिकता के हो? यदि हो भने सिंगो सचिवालय जाँदा यसको ब्याकफायर भएको जिम्मा कसले लिने? प्रदेश र जिल्ला यो विषयमा किन मौन छ भन्ने तल्लो तहमा बस्ने कार्यकर्ताको प्रश्न बारम्बार आइरहेको सचिवालय मौन रहन हुन्न र बस्न पनि मिल्दैन। केन्द्रीय पदाधिकारी नै आगजनी स्थलमा देखिनु भिडियो भाइरल के हो? यसको विषयमा तत्काल छानबिन होस्। पुराना दलमा जस्तै सानालाई एन र ठुलालाई चेन नहोस्, उनले पार्टीको बैठकमा भनेका छन्। असोज 4 गते बसेको प्रदेश समितिको बैठकको पुरै रिपोर्टिङ केन्द्रमा पठाएको र केन्द्रीय महामन्त्री कर्मेन्द्र बुलाकोटलाई सम्बोधन गरेर पठाएको पत्रमा प्रदेश कमिटिका सदस्यहरूको रिपोर्टिङ उल्लेख गरिएको छ।